दर्पण टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म डोमायाङ्की डुक्पाबाट नमस्कार साथै हार्दिक अभिनन्दन टक्राउँदछु। आज विशेष हिन्दू समुदायका फुलपाती हुनको कारण आज सप्तमीको दिन अर्थात् अङ्ग्रेजी साल 2019 5 तारिक शनिबारको दिन यस शुभ दिन फुलपाती समारोह सम्पन्न भइरहेको छ। सोनादा फुलपाती समारोह समितिले प्रत्येक वर्ष यसरी नै शोभायात्रा निकाल्ने परम्परा राखिएको छ। यही परम्परालाई हामी नजरमा राख्दै यस वर्ष 2019मा पनि हामीले यस कार्यक्रमलाई सफल बनाउने आशा राखेका छौँ।
अलिकति अगाडि बढौँ, अगाडि, अलिकति अगाडि, अलिकति अगाडि, अलिकति।
जातिको वेशभूषा लगाएर आफ्नो आफ्नो जातिको प्रदर्शन गर्न आइरहनु भएको छ। हेर्नुहोस्, अगाडि अगाडि भर्खर देख्नुभयो होला साई समिति गयो, नेक्स्टमा खङ्खोला समाज, त्यहाँबाट आउँदैछ। धेरै आफ्नो आफ्नो जातिको रूप प्रदर्शन गर्नका निम्ति उनीहरू सबैजना एकजुट भएर यहाँ देख्नुभएको छ कि हामी सबै सोनादाको रेलवे स्टेसन अगाडि हामी सबैजना भेला भएका छौँ। देवी स्थानबाट आउनु भएको छ आफ्नो जातीय प्रदर्शन देखाउनुका निम्ति। पछाडि पछाडि देखिरहनु भएको छ सोनादा दार्जिलिङ सूर्योदय युथ क्लब। अब देखिरहनु भएको छ पछाडि पछाडि भुटिया बुद्धिस्ट ट्राइबल। खुसी साथ सबैजना बाटोमा ओर्लिएका छन् यहाँ रेलवे स्टेसनको अगाडि। अब हाम्रो फुलपातीको सबसे रमाइलो, सबसे दिलचस्प लाखे डान्स आउँदैछ अगाडि अगाडि, हेर्नु। यही डान्सलाई हेर्नुको लागि सबैजना भेला भएको हुन्छ प्राय मात्रामा, किनभने यतिको नाच बाटोमा नाच्दै नाच्दै हेर्दै हेर्दै गर्नु अरू कसैले पनि सक्दैन। यो हाम्रो गोर्खा जातिको यस्तो रमाइलो डान्स। देखिरहनु भएको छ कि हामी रेलवे स्टेसनदेखि अगाडि बढ्दै बढ्दै सरस्वती डाँडा आइसकेका छौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ सबैजना अलिअलि बिचबिचमा ग्यापिङ भएको कारणले गर्दाखेरि सबैजना जोडिने प्रयास गर्दैछ। आउनु। यहाँ हाम्रो अगाडि सोनादाकै दाजुभाइ एकजना दादा आउनुभएको छ। तपाईँ उहाँको मुखबाट सुन्नुहोस् कि फुलपाती किन मनाइन्छ अनि फुलपातीको विशेषता के छ, यसरी बाटोमा ओर्लिनुको कारण के हो। यसो।
प्रथमतः अब आज अब सबै तपाईँहरूको सबै दर्शकवृन्दहरूलाई, दर्शकहरूलाई यो बडा दसैँको शुभकामना अनि फुलपाती शोभायात्राको पनि शुभकामना। किनभने यो फुलपाती भनेको शोभायात्रा भनेको चाहिँ हाम्रो यो एउटा पुर्खौँदेखि चलिआएको संस्कृति, अब दुर्गा माताको यो 9 अवतारको यो एउटा रूप र यो रूप चाहिँ हामीले झल्काउनको लागि चाहिँ अब हामीले हाम्रो संस्कृति झल्काउनको लागि चाहिँ यो सदा आफ्नो वेशभूषामा है सदा हामी यो नौबती बाजा अगाडि होइन, त्यहाँबाट प्रत्येक वर्ष नौबती बाजा यो चाहिँ तपाईँको यतै मात्रै घुमाएको होइन, किनभने यो चाहिँ यत्रो दिनको व्रत बसेर माताको जुन चाहिँ एउटा रूप छ त्यो रूपलाई चाहिँ यहाँनिर अब हामीले दसैँ बजारमा जुन चाहिँ अब दसैँ अब सबै त मन्दिर जान सक्दैनन्, उहाँहरूको घर घरमा गएर हामीले एउटा पाथी भएको छौँ, उहाँहरूको एउटा चामलहरू उयो गरेर खाएर बडा दसैँको जुन चाहिँ कतिजना गरिब दुःखी हुन्छ उहाँहरूको एउटा के अरे उहाँहरूलाई अलिक उयो पनि होस् भनेर यो पैसाहरू केहीहरू हामी जम्मा गर्छौँ होइन। अन्त यो चाहिँ एउटा मालश्री गाउने अब एउटा उयो छ हाम्रोमा होइन, मालश्री पनि गाइँदैछ है। र अब सबै सङ्घ संस्थाहरूले यो उयोलाई मतलब भव्य रूपमा पालन गर्नुको लागि यो हाम्रो एकता दिवसै भनौँ एउटा होइन, हाम्रो नेपाली पहिचानको एउटा एकता दिवसको रूपमा हामी पालन गर्दैछौँ। र तपाईँहरूको च्यानल
दर्शन च्यानल।
दर्शन सोनादा
हजुर, सोनादा फर्स्ट टाइम।
उहाँलाई पनि यो